हेलो एभ्रिवान, आजको हाम्रो यस सेसनमा अपरेटर भनेको के हो, अपरेटरको टाइप्सहरू के के छन् र हामी लास्टमा चाहिँ अपरेटरमा चाहिँ अर्थमेटिक अपरेटरको बारेमा चाहिँ हामी यस सेसनमा एक्सप्लोर गर्नेछौँ है त। सुरु गरौँ। सबैभन्दा पहिला मेरो यो हाम्रो पाइथन प्रोग्रामिङको जुन त्यो पाइथन प्रोग्रामिङको हाम्रो रुट फोल्डरमा गएर एउटा फोल्डर क्रिएट गर्दैछु। त्यसको नाम चाहिँ नि मैले 15.operators भनेर राखेको छु। त्योभित्र चाहिँ मैले गएर यहाँ गएर एउटा फाइल बनाउँदैछु, operator.py भनेको छु है त। सबैभन्दा पहिला चाहिँ हाम्रो यहाँ अपरेटर भनेको के हो त? अपरेटर भनेको एउटा के हो त? एउटा सिम्बल भनौँ न। अपरेटर भनेको जस्तै प्लस होइन, जस्तै प्लस, माइनस, मल्टिप्लिकेसन, डिभिजन, त्यसपछि ग्रेटर देन, लेस देन, यिनीहरू सबलाई हामीले के भन्छ त? एउटा के भन्छौँ त? अपरेटर भन्छौँ। अपरेटर भनेको के त्यो एउटा सिम्बल हो क्या। जसले चाहिँ के गर्छ त? कम्प्युटरलाई चाहिँ केही काम अथवा केही अपरेसन चाहिँ नि केही काम अथवा अपरेसन गर भनेर यसले के गर्छ त? यसले कमान्ड गर्छ है त। कमान्ड गर्छ भनेको यसले त्यो कम्प्युटरलाई चाहिँ नि के गर्छ? अर्डर गर्छ। त्यही भएर के हो त अपरेटर भनेको के हो त? एन अपरेटर is a के हो त? An operator is a symbol जसले के गर्छ त? That tells the computer to के हो त? पर्फर्म सर्टेन के भन्छ कुनै काम, certain operation or calculation. केही काम चाहिँ गर भनेर त के गर्छ? कुनै काम अपरेसन अथवा क्यालकुलेसन गर भनेर यसले के त कम्प्युटरलाई चाहिँ नि भन्छ है त। जस्तै हाम्रो अपरेटरको टाइप्सहरू के के छन् त? Types of operator in Python है त। पाइथनमा हाम्रो के के टाइप्सहरू छन् त अपरेटर्सको? सबैभन्दा पहिला चाहिँ नि अर्थ के छ त? अर्थमेटिक अपरेटर, अर्थमेटिक। सेकेन्डमा चाहिँ नि हाम्रो सेकेन्डमा के छ? Relational or comparison operator. त्यसपछि थर्डमा चाहिँ नि हाम्रो लजिकल अपरेटर, अनि फोर्थमा चाहिँ नि हाम्रो बिटवाइज अपरेटर, अनि फिफ्थमा एसाइनमेन्ट अपरेटर, अनि सिक्समा चाहिँ हाम्रो स्पेसियल अपरेटर। हाम्रो चाहिँ नि स्पेसली यतिवटा अपरेटर होइन पाइथनमा चाहिँ नि। आज चाहिँ हामी अर्थमेटिक अपरेटरको बारेमा चाहिँ आज हामी एक्सप्लोर गर्छौँ है त। सबैभन्दा पहिला चाहिँ हामी के पढाउँ त आज? के छ त एक वान नम्बरमा अर्थमेटिक अपरेटर। जस्तै अर्थमेटिक अपरेटरमा चाहिँ जस्तै हामीले कुनै एडिसनहरू, सब्ट्र्याक्सनहरू, मल्टिप्लिकेसनहरू, डिभिजनहरू अनि मोडुलो डिभिजनहरू होइन, अनि फ्लोर डिभिजनहरू गर्नु पऱ्यो भने अथवा एक्सपोनेन्टहरू निकाल्नु पऱ्यो भने त्यस्तो केसमा चाहिँ हामी अर्थमेटिक अपरेटरको युज गर्छौँ। जस्तै अर्थमेटिक अपरेटरहरू के के छन् त हेरौँ है। सबैभन्दा पहिला चाहिँ नि हामी चाहिँ यो प्लस हुन्छ नि हाम्रो सिम्बल, त्यो भनेको के हो त? यो भने यसले के गर्छ त? प्लसलाई हामीले के भन्छौँ त? अर्को एडिसन अपरेटर। त्यसपछि हाम्रो नेक्स्टमा भनेको यसलाई चाहिँ नि सब्ट्र्याक्सन अपरेटर।
अनि नेक्स्ट भनेको यो एस्ट्रिक भनेको चाहिँ हाम्रो के हो त? यो भनेको मल्टिप्लिकेसन अपरेटर। अनि नेक्स्ट भनेको यो भनेको हाम्रो के हो त? Division operator. यसलाई चाहिँ हामी फ्लोट, यसको भ्यालु चाहिँ फ्लोट आउँछ। अहिले हामी एक्जाम्पलमा गरौँला है त। नेक्स्ट भनेको हाम्रो यो पर्सेन्टेज सिम्बल छ, त्यसलाई चाहिँ हामीले यो भनेको के हो त? हाम्रो modulo or remainder operator. Remainder operator यसले के के गर्छन् म लिस्ट मात्रै गर्दैछु है त। त्यसपछि हामी यो डबल स्ल्यास भनेको चाहिँ हाम्रो यो के हो त? यो भनेको चाहिँ फ्लोर डिभिजन अर के भन्छ त्यसलाई, integer division operator, integer division operator. अनि नेक्स्ट भनेको हाम्रो एस्ट्रिक एस्ट्रिक छ, डबल एस्ट्रिक भनेको चाहिँ यसलाई चाहिँ exponent or power operator, power operator. यतिवटा अपरेटरहरू छन् है त हाम्रो जुन अर्थमेटिक अपरेटरमा चाहिँ। अब हेरौँ है त, यसको इक्जाम्पलहरू हेरौँ है त। जस्तै मैले एउटा के ने सपोज num1 is equal to मैले सपोज 20 राखेँ, अनि num2 भनेको भेरिएबलको नाममा is equal to मैले सपोज 3 राखेँ है। अब मैले के गर्दैछु भने प्रिन्ट num यस्तो गरौँ न, ब्राकेटमा गएर num1 plus num2 is equal to दिएर मैले के गर्छु यहाँ num1 plus num2। यो भनेको के हो त? Addition operator. Addition अपरेटरले के गर्छ त? अर्थमेटिक एडिसन अपरेटरले के गर्छ त? यसले चाहिँ दुईवटा नम्बर हामीले लिएको छ नि, त्यो दुईवटा नम्बरलाई के गर्छ त? एड गर्छ। त्यस्तै गरी हामीसँग अर्को num1 minus num2 भन्ने गरेँ। यसमा चाहिँ सपोज num1 भन्ने माइनस num2, यो भनेको के हो त? सब्ट्र्याक्सन अपरेटरको युज गरेँ। त्यसै गरी print num1 multiply num2 is equal to, माथि नै मैले is equal to के num2 is equal to के गर्ने त, यहाँ पनि कमा दिएर num1 multiply num2। त्यस्तै अब डिभिजन चाहिँ नि print num1 divide num2 is equal to comma दिएर num1 divide num2। अब print num1 modulo num2 comma num1 modulo num2। त्यस्तै गरी प्रिन्ट अब हाम्रो num1 अनि इन्टिजर डिभिजन अथवा फ्लोट डिभिजन num2 है त। अब यसलाई हाम्रो क्यालकुलेट गर्दा num1 के अरे integer division or float division num2। अर्को हाम्रो प्रिन्ट के गरौँ त num1 अनि के गरौँ एस्ट्रिक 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 अनि num2 गर्ने है त। यसले के छ num1 asterisk asterisk num2। यो भनेको यसको एन्सर कति आउँछ होला यहाँ हेरौँ है त। यसको एन्सर त num1 num2 भनेको 20 र 30 जोडेर हाम्रो के हुन्छ यसको रिजल्ट कति आउनुपर्छ num1 plus num2 is equal to 23 आउनुभयो है।
यसमा चाहिँ के हुन्छ होला, यो num1 minus num2 भनेको 20 माइनस 3 भनेको 17 आउने भयो। यो पनि यो के हुन्छ त, यो num1 multiply num2 is equal to कति हुन्छ त, 20 र 30, 20 र 20 इन्टु 3 गर्दाखेरि 60 हुने भयो। त्यस्तै num1 divide by अथवा यसलाई के भन्छ त, डिभिजन अपरेटर भन्छ नि हैन, is equal to कति हुन्छ त्यसको भ्यालु 20ले भनेपछि कति हुन्छ, 6.6 पोइन्ट कति हुन्छ, 6.66 हुन्छ होला हैन। 6 पोइन्ट कति हुन्छ त्यो मल्टिप्लाई अहिले यहाँ क्यालकुलेट गरेर होला है हामी। यसै अर्को भनेको यो कति हुन्छ, नम मोडुलस के अरे यो मोडुलस अपरेटर आएर भनेको यसले चाहिँ के भन्छ रिमाइन्डर दिन्छ है। जस्तै कति 20लाई 3ले डिभाइड गर्दाखेरि कति रिमाइन्डर कति आउँछ, 2 आउँछ नि, यसले 2 दिने हो। अनि त्यसै गरी त्यो दुइटाको इन्टिजर डिभिजन भनेको यसको भ्यालु कति आउँछ त इन्टिजर डिभिजनमा, इन्टिजर डिभिजन भनेको 6 हुन्छ इन्टिजर मात्र भ्यालु मात्र। अनि के छ हाम्रो यस्तो, जस्तै यहाँ के थियो, यो भनेको पावर अपरेटर अथवा के थियो हाम्रो exponent operator, num1 to the power कति त 3 भनेको 20 इन्टु 20 गर्दाखेरि कति हुन्छ, 3 चोटि गर्नु पऱ्यो यस्तो, कति आउँछ त 20 इन्टु 20 इन्टु 20 कति हुन्छ त, 20 इन्टु 20 भनेको 400 भयो होइन। अनि त्यसपछि फेरि 400 इन्टु 20 8000, 8000 हो। यहाँ हामी हेरौँला है त, अहिले यहाँ हामी यहाँ हेरौँला है त। ल अब यसलाई रन गरेर हेर्छु त मैले सिडी, हामी कुन फोल्डरमा जाने, 15 हो नि आज। अनि पाई, अनि हाम्रो फाइलको नाम के छ, अपरेटर भन्ने छ हेर्नु त। यो 23 आयो माथिबाट, यो 17 आयो हो, यो 60 आयो, 6.66 आयो होइन, 666। अब कतिवटा छ यो सबै लेख्नु पऱ्यो नि, यस्तो आउँछ होइन नम। अनि के छ मोडुलस 2 आएछ, अनि यो 6 आएछ, अनि 8000 आएछ होइन। अब यहाँ एउटा कुरा बुझौँ है त, यो त बुझिन्छ नि, हामीले सिम्पल क्यालकुलेसन मात्रै गरे हो, के गरे होइन। यो प्लसले के गर्छ, दुईवटा नम्बरलाई एड गर्ने भयो, माइनसले के गर्छ त दुईवटा अपरेटर दुईवटा अपरेन्डलाई चाहिँ के गर्छ त, अथवा दुईवटा भ्यालुले के गर्छ डिफ्रेन्स निकाल्छ, मल्टिप्लाईले मल्टिप्लाई गर्छ। अनि इन्टिजर डिभिजनले के अरे फ्लोर डिभिजन, त्यसलाई के भन्छ अरे हामीले यसलाई डिभिजन अपरेटर हो नि त, डिभिजन अपरेटर हो नि त। डिभिजन अपरेटरले के भन्छ, डिभाइड गरेर भ्यालु दिने भयो हो। यो के गर्छ यसले। अनि यसको चाहिँ हाम्रो के छ, यो हाम्रो मोडुलसले के भन्छ त्यसको रिमाइन्डर दिन्छ। अनि डबल स्ल्यासले के गर्छ त यसले इन्टिजर डिभिजन अथवा फ्लोट डिभिजन दिन्छ। अनि होइन हाम्रो के थियो भने हामीले डिभाइड गर्दाखेरि कति आयो 6.66 आएको थियो नि। अब हाम्रो इन्टिजर डिभिजन के भने अगाडिको पोइन्टभन्दा पछाडिकोलाई हटाइदिनु भयो, 6 मात्रै दिनुभयो, त्यो भएर 6 आयो। यो भनेको मल्टिप्लाई गरेर आएको होइन, यो के अरे पावरिङ गर्दा अथवा एक्सपोनेन्ट गरेर आएको भयो। यो भयो त। अब यहाँ चाहिँ जस्तै यो के गर्ने त, यो हाम्रो यसले चाहिँ जहिले पनि फ्लोट भ्यालु दिन्छ भनेको थियो नि, हाम्रो यो डिभिजन अपरेटरले यहाँ फ्लोट भ्यालु नै दिएको छ नि त, जहिले पनि फ्लोट भ्यालु दिन्छ है यसले। अनि अर्को भनेको फ्लोट डिभिजनले यहाँ के दिएको छ, फ्लोट डिभिजनले अहिले हाम्रो 6 थियो नि भ्यालु होइन, फ्लोट डिभिजनले। अब सपोज मैले 20.0 हालिदिएँ भने हेर्नु है त, यहाँ एउटा भ्यालु चाहिँ के राखेँ त मैले होइन, दुइटै भ्यालु चाहिँ के छ त हाम्रो इन्टिजर छ भने यसले इन्टिजर भ्यालु दिने भयो यो के अरे फ्लोट डिभिजनले। दुइटा मध्ये कुनै एउटा भ्यालु चाहिँ फ्लोट छ भने त्यो फ्लोट भ्यालु दिन्छ। यसलाई हेरौँ है त एकचोटि यसको फेरि गरेर हेर्नु त, यहाँ 6.0 होइन 6 दिएको थियो नि माथि, यो इन्टिजर भ्यालु हुन्थ्यो अरे। अनि मैले फ्लोट भ्यालु राख्दाखेरि के भयो त, यो फ्लोट भ्यालु दिने भयो। सपोज यो मैले 20 गरेँ, यो 3.0 गरेँ भने पनि आउने त्यही हो है, सेम। दुईवटा मध्ये कुनै एउटा भ्यालु चाहिँ नि के छ त फ्लोट भ्यालु छ भने हामीले के गर्छौँ, त्यसको फ्लोट डिभिजन अथवा इन्टिजर डिभिजनको भ्यालु चाहिँ के हुन्छ त, यहाँ हेर्नु त फ्लोट हुने भयो। यो भयो है त। अब नेक्स्टमा भनेको हाम्रो यो हाम्रो प्लस अपरेटर छ नि, प्लस अपरेटर चाहिँ नि हाम्रो स्ट्रिङमा पनि युज हुन्छ है त। प्लस अपरेटर छ नि, प्लस अथवा एडिसन अपरेटर, यो चाहिँ हाम्रो के हुन्छ त, it is also used to concatenate के त, concatenate string concatenate गर्न युज हुने भयो। जस्तै एक्जाम्पल मैले के दिएँ भने जस्तै नेम भन्ने दिएँ नि, name is equal to John भनेर गर्ने, जोन, अनि त्यसको चाहिँ नि यो फर्स्ट नेम भनौँ न ल, first name RST first underscore name John गरेँ, last underscore name is equal to Doe गरेँ है त। मैले फुल अन्डरस्कोर नेम गर्थेँ कि first name plus last name. यो प्लस अपरेटरले के गर्छ त, यो दुइटालाई जोडेर के गर्छ, एउटा भ्यालु दिन्छ। यसको भ्यालु कति आउनु भयो त, जोन अनि डो एकैछिन आउने भयो यहाँ, जोन डो। यस्तो मैले अर्को नै यहाँ गएर स्पेस दिन चाहियो भने चाहिँ यस्तो गर्नु पऱ्यो। अब के गर्नुपर्छ, यसरी यहाँ स्पेस आउँछ है बिचमा, यसलाई प्रिन्ट गरेर हेरौँ त एकचोटि, प्रिन्ट फुल अन्डरस्कोर नेम, यसलाई आउटपुट गर्ने, यसको के आउँछ आउटपुट हेरौँ है त। यहाँनिर त जोन डो आयो नि, यहाँ मैले यो हटाइदिएँ भने के हुन्छ त, त्यो एकै ठाउँ जोडिएर आउँछ। यति गरेपछि यहाँ हेर्नु त जोन डो एकै ठाउँ आयो नि, मैले प्लस राखेँ भने त्यो के भयो त, यहाँ बिचमा स्पेस आयो भने स्पेसलाई पनि प्लसले गर्नु पऱ्यो। जस्तै मैले एउटा एक्जाम्पल दिन्छु यता, जस्तै प्रिन्ट यहाँ मैले हेलो गरेँ प्लस मैले यहाँ चाहिँ नि 3 गरेँ भने के होला, यहाँ यस्तो गर्न पाइन्छ पाइँदैन होला, पाइँदैन, इरर आउँछ। यस ओ can not only concat string, string चाहिँ स्ट्रिङै कन्क्याट, यो त इन्टिजर भ्यालु हो नि त, न्युमेरिक भ्यालु हो नि त यो। यसलाई हामीले यसलाई कन्क्याटिनेट गर्ने हो भने एसटिआर भन्ने फङ्सन युज गर्नु पऱ्यो। त्यो एसटिआरभित्र चाहिँ हामीले यो लाउनु पऱ्यो है। यस्तो गरेपछि मात्र अब एप्लाई गर्नु पाइन्छ। अब आयो नि यो हेलो थियो, त्यसमा चाहिँ 3 पनि एड भयो। त्यही भएर हाम्रो यो के भन्छ त, हाम्रो जस्तो यो पाइथनलाई चाहिँ नि Python is tightly couple dynamic है, डाइनामिक टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भन्छ है त। टाइटली कपल भनेको जस्तै दुइटै भ्यालु, जस्तै हामीले कन्क्याटिनेट गर्ने हो भने एउटा भ्यालु इन्टिजर छ, अर्को भ्यालु स्ट्रिङ छ भने हामी त्यसलाई चाहिँ कन्क्याटिनेट गर्न सक्दैनौँ, दुइटै भ्यालु स्ट्रिङ हुनु पर्यो। तर हाम्रो यो जाभा स्क्रिप्टमा चाहिँ नि यस्तो गर्न सक्छौँ कि हामीले जस्तै एउटा भ्यालु चाहिँ स्ट्रिङ छ, अर्को भ्यालु चाहिँ के छ त न्युमेरिक छ भने चाहिँ नि हामीले त्यसलाई के भन्छ त कन्क्याटिनेट पनि गर्न सक्छ। त्यो भनेको लुजली कपल भयो क्या, त्यो भनेको loosely couple dynamic type programming language भयो हाम्रो जाभा स्क्रिप्ट। यो पाइथन चाहिँ के भयो त tightly couple dynamic type programming language भयो है त। यो कन्सेप्ट नै बुझ्यो है। टाइटली कपल भनेको के हो, लुजली कपल भनेको, लुजली भनेको यसले यो आफ्नो टाइप चाहिँ नि सेम भयो, सेम हुनुपर्छ नि हामीले अहिले हाम्रो पाइथनमा त त्यसलाई कन्क्याटिनेट गर्नको लागि। त्यो भनेको टाइटली भयो होइन।
लुजली भनेको कुनै एउटा भ्यालु चाहिँ नि स्ट्रिङ भयो भने त्यो कन्केटिनेट गर्न सकिन्छ, त्यस्तो भनेको लुजली भयो। अब अर्को हाम्रो यो मल्टिप्लिकेसन अपरेटर छ, यसले चाहिँ हामी यो अपरेटरलाई चाहिँ नि it is also use to repeat string, repeat गर्न स्ट्रिङ चाहिँ नि हामीले रिपिट गर्न पर्यो भने के हुन्छ त भन्दा विथ हैन सम एमाउन्ट अफ सम के गर्नु त यसलाई हामी के भन्छ स्ट्रिङलाई रिपिट गर्न पर्यो भने यो भनेको चाहिँ कस्तो भने जस्तै मैले के गरेँ भने एउटा यो माथिको सबै मैले कमेन्ट गरिदिएँ, यसलाई सबैलाई कमेन्ट गरिदिएँ। With some number of time अथवा एउटा कुनै होइन विथ फिक्स अथवा कुनै एउटा भनौँ न फिक्स चाहिँ हुँदैन, fix number of time. जस्तै मैले के गरेँ भने के गर्छु भने नेम भनेर गरेँ, नेम is equal to जो नै गरिदिने अथवा जो नै गरिदिने ल। अनि एउटा भ्यालु लिएँ है त, जस्तै नम्बर भनेर गरेँ, नम्बर is equal to 3 गरेँ अरे। अब मैले के गर्छु भने यहाँ चाहिँ नि के भन्छ रिजल्ट भनौँ न, रिजल्ट अथवा रिजल्ट is equal to के गर्छु त नेम मल्टिप्लाई अनि नम्बर गरिदिएँ। यसलाई मैले प्रिन्ट गर्यो भने के होला हेरौँ है, रिजल्ट गरेँ, यसलाई रन गरौँ। हेर्नु त जोन जोन भनेर कतिचोटि रिपिट भयो, तिनचोटि भयो नि। मैले जोनसम्म जस्तो एसटी गरेँ भने एसटी के हुन्छ त तिनचोटि रिपिट हुन्छ। हेर्नु त जतिचोटि जति भ्यालु दिएको छ त्यति नै हुन्छ। जस्तो मैले 10 दिएको छ भने 10 चोटि रिपिट हुन्छ। यसरी हेर्नु त, हेर्नु त काउन्ट गर्दा 1 2 3 4 5 6 7 8 9 10, 10 टाइम्स हो नि त। यसरी चाहिँ नि हामीले चाहिँ भ्यालु चाहिँ नि जस्तो कुनै स्ट्रिङ भ्यालुलाई रिपिट गर्नु छ सर्टेन टाइम चाहिँ नि भनेपछि यो अपरेटर युज गर्न सक्छौँ स्ट्रिङमा। यो चाहिँ यस्तो गर्नु यस्तो गऱ्यो भने के हुन्छ, यस्तो गर्नु पाइएन, यो भनेको त स्ट्रिङै भयो नि त। यहाँ इरर दिन्छ, यहाँ हेर्नु त, यस इरर भयो, cannot multiply sequence non int of type. स्ट्रिङसँग चाहिँ हाम्रो स्ट्रिङ कहिले पनि मल्टिप्लाई हुँदैन है, हाम्रो स्ट्रिङसँग चाहिँ नम्बर मल्टिप्लाई हुन्छ, त्यही भएर यो चाहिँ नि नम्बर दिन पऱ्यो। कुनै एउटा चाहिँ नि हाम्रो के हुनु पऱ्यो, नम्बर हुनु पऱ्यो, अनि एउटा चाहिँ स्ट्रिङ हुनु पऱ्यो। दुवै नम्बर भन्दै त्यो भ्यालु मल्टिप्लाई हुने भयो। माथि हामीले गरिसकेका छौँ नि दुवै भ्यालु चाहिँ नम्बर छ भने त्यो मल्टिप्लाई हुने भयो नम्बरहरू। स्ट्रिङसँग चाहिँ कुनै नम्बर चाहिँ नि मल्टिप्लाई गरेको छ भने त्यो स्ट्रिङ चाहिँ त्यति टाइम रिपिट हुन्छ भनेको है, त्यो भएर चाहिँ नि। अब यहाँ एउटा थोरै यहाँ अब यहाँ केस हेरौँ त। जस्तै मैले कुनै एउटा सपोज मैले x is equal to मैले समथिङ के लिएँ 100 लिएँ अरे। मैले के गर्छु भने प्रिन्ट x divide by 0 गरेँ, के हुन्छ होला यसको, यो डिभिजन बाई 0 आउँछ, इरर आउनु पऱ्यो, यसमा इरर आउँछ होला। हेर्नु त हाम्रो के हुन्छ, 0 division error divide by 0 यो आयो नि त हाम्रो यहाँनिर। कुनै पनि नम्बरलाई चाहिँ नि जिरोले डिभाइड गर्दा के हुन्छ त, 0 डिभिजन इरर आउँछ त, डिभाइड बाई 0 इरर अनि इरर आयो। जस्तै प्रिन्ट मैले एक्स डिएक्स अनि मोडुलस 0 गरिदिने, यो नि के हुन्छ त, यसलाई मैले कमेन्ट गरिदिएँ अनि सेभ गरिदिएँ त। होइन त, यो पनि के भने इन्टिजर मोडुलो डिभिजन, यो पनि के भयो त, यो 0 डिभिजन इरर अथवा इन्टिजर मोडुलो सबै के त 0 डिभिजन इरर आयो। त्यस्तै गरी मैले कमेन्ट गरिदिएँ, प्रिन्ट एक्स अनि इन के अरे फ्लोट डिभिजन अनि जेरो गऱ्यो भने यो पनि सेम आउँछ यिनीहरू है। हेर्नु है त, यो पनि सेमै आउने हो है। यो पनि सेम आयो, के भन्छ जेरो डिभिजन इरर भनेपछि कुनै पनि नम्बरलाई हामीले डिभाइड गरे पनि अथवा डिभिजन गरे पनि, यसलाई मोडुलस निकाले पनि अथवा त्यसको इन्टिजर डिभिजन अथवा फ्लोट डिभिजन निकाले त्यसको के हुन्छ भने जेरो डिभिजन इरर आउँछ। अब यस्तो चाहिँ हामीले प्रोग्रामिङ गर्दा त्यसलाई पनि ह्यान्डल गर्नुपर्छ है त जहिले पनि। ल हाम्रो जुन अर्थमेटिक अपरेटरमा चाहिँ नि यति पढ्नुपर्ने भनेको यति नै हो है त। अब हामीले डिफ्रेन्ट अपरेसनहरू चाहिँ नि हामीले अथवा एक्सप्रेसनहरू लिएर चाहिँ नि त्यसमा चाहिँ डिफ्रेन्ट के गर्न सक्छौँ त, भ्यालु चाहिँ नि क्यालकुलेट गर्न सक्छौँ है त त्यसको त्यो। ल आजको लागि यति नै गरौँ होला।